जाडो गयो, ठन्डी आयो।
यसो बाँकी खाने गरेर त सधैँ पहिलेको कुरा निकाल्नुहुन्छ, पहिलेको बाँकी छ कि छैन बाँकी। हेलो एन्ड नमस्ते, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र यहाँ आकृति चाहिँ यहाँ बसिरहेको छिन् र आज के खाने अरे लु भनिदेऊ त।
आज गाजरको हलुवा।
आज चाहिँ आकृतिलाई गाजरको हलुवा खान मन छ अरे र मैले चाहिँ हिजै गाजरको हलुवा होइन, हिजै गाजर लिएर राखिरहेको थिएँ र यसै उसलाई सोधेको जस्तो नाटक मात्रै पारेको। मलाई चाहिँ खान मन थियो स्पेसली, अस्तिबाट युट्युबमा देखिरहेको थिएँ र आजसम्म कहिले पनि गाजरको हलुवा चाहिँ खाइएको छैन र ट्राई गरिदिउँ न भनेर। र त्यही हो गाइस, अहिले एकछिनतिर चाहिँ म दुध लिन जान्छु अनि यहाँ आज तल काम पनि हुँदैछ रेलिङको बाहिर बरन्डाको र दाइ चाहिँ अहिले खाना खान जानुपर्छ। आज चाहिँ हामी माथि उता पनि रोप्न आँटेको धनियाँ र मुला अनि भेन्डीको बिउहरू लिएर राखेको छु मैले हिजै र आकृतिले चाहिँ धनियाँको बिउ चाहिँ हिजै भिजाएर राखेकी छिन्। अब त्यो भरे रोप्नुपर्ने हुन्छ, एउटा ड्रम पनि काट्नुपर्ने छ। अस्तिको भिडियो तपाईँहरूले हेर्नुभएको छ भने थाहा होला। सो साथीहरू, तल चाहिँ यहाँ रेलिङको काम हुँदैछ होइन, यहाँ चाहिँ दाइले गर्नु हुँदैछ, म तपाईँ हेर्न सक्नुहुन्छ। त्यो तल चाहिँ काम हुँदैछ टक्कसँगले। सो मैले चाहिँ हिजो यहाँ मुला, भिन्डी एन्ड धनियाँको बिउ चाहिँ लिएर राखिरहेको थिएँ। यहाँ आकृतिले हिजै भिजाएर छिन् धनियाँको बिउ चाहिँ, अब यसलाई भरे बेलुका रोप्नुपर्ने हुन्छ। साथीहरू, म चाहिँ यहाँ अङ्कलको पसलमा आएर चाहिँ दुध लिनको लागि। आज चाहिँ गाजरको हलुवा खाने हो नि त, त्यही भएर यहाँ अङ्कलको पसलमा आएर छु। अङ्कल चाहिँ यहाँ मजासँगले यहाँ घाम तापिराख्नु भएको रहेछ।
गाजरको हलुवा खाऊ, गाजरको हलुवा खाऊ,
अब जाडो पनि गयो, अब गर्मी आउँदैछ होइन अङ्कल?
गाजरको हलुवा खाऊ। जाडो गयो, ठन्डी आयो।
जाडो गयो ठन्डी आयो भन्नुहुन्छ अङ्कल चाहिँ नर्भस भएर। यहाँ चाहिँ अब जाडो पनि गइसक्यो, अब गर्मी आयो, त्यही भएर अङ्कलले चाहिँ अब यो जाडो महिनाको अन्तिम सूर्यदेवको दर्शन गर्नु हुँदैछ।
अब हिजो म के अरे
यहाँ लु छिटो दुध दिनु त।
5 किलो के अरे मुलाको अचार बनाएर अलिक बक्रम बक्रम दुनियाँ पियाउँदा त्यहाँ। अरे बाप रे बाप।
लु दुध दिनु न मलाई आधी लिटर। साथीहरू, अङ्कल चाहिँ यहाँभित्र दुध दिनको लागि जानुभएको रहेछ। टक्कसँगले राम्रो खालको फ्रेस दुध दिनु है।
फ्रेस फ्रेस नम्बर 1, एकदम फ्रेस हजुर।
अङ्कल चाहिँ फेरि मेरो सब्सक्राइबर हो नि, सधैँ हेर्नुहुन्छ मेरो भिडियो। तपाईँहरूले पहिलेको मेरो च्यानलमा भिडियो हेर्नुभएको थियो भने थाहा हुन्छ, अङ्कल चाहिँ सधैँ भिडियोमा आइराख्नुहुन्थ्यो मिनी भ्लगमा।
1 लिटर
आधी लिटर हो, 1 लिटर कसले खानु र,
हाल्छ नि,
पैसा हुनु पर्यो नि अङ्कल।
हात्ती निकाल्नु त राति भइहाल्छ।
ए हात्ती होइन बाघ गैडा।
ए यो के हो यो?
लु कटाइहाल्नु त यो पैसा दुधको टक्कसँगले।
यो गएर काम दिँदैन। हिजो अस्तिको छै छैन,
कहाँ छ हौ हिजो अस्तिको, जहिले हिजो अस्तिको भन्नुहुन्छ यार अङ्कल त।
200 छ,
पहिले अङ्कलको पसलमा यसो बाँकी खाने गरेर त सधैँ पहिलेको कुरा निकाल्नुहुन्छ, पहिलेको बाँकी छ कि छैन, बाँकी छ कि छैन भन्नुहुन्छ यार।
200 छ त यार, 200 त छ त।
त्यो 200 दिउँला नि अङ्कल, 200कै लागि मर्नुहुन्छ यार म छिमेकीसँग पनि यार अङ्कल। यो दुध कति अस्ति भर्खर लगेको होइन त ग्यास सकियो भने 3 महिना होइन अब 1-2 दिन।
ग्यास सकिएको छैन। ए अब 3 महिना पाउँछ अझ, 3 महिना
कति दुध? 30।
20 रुपियाँ दिएको।
ल अङ्कलले चाहिँ दुध आधी लिटर 20मा दिनुहुन्छ है साथीहरू मलाई। दुध लिएर राखिसकेको छु र आकृतिले चाहिँ यहाँ गाजर टक्कसँगले तासिसकेछिन्। अब यसलाई चाहिँ मसिनो पारेर यसलाई चिरचिर चिरचिर चिर पार्नुपर्छ र त्यसपछि दुध उमालेर यो गाजर हालेर गाजरको हलुवा रेडी हुन्छ र टक्कसँगले चाख्ने हो। आज कस्तो हुन्छ लाइफमा पहिलोचोटि खाएको छुइनँ मैले चाहिँ, साँच्चै पनि तपाईँहरूलाई घाँटी गरेर साथीहरू, मैले चाहिँ आजसम्म गाजरको हलुवा खाएको छुइनँ है त। धेरै युट्युबमा देखिरहेको हुन्थेँ र आज चाहिँ यसो ट्राई गरिदिउँ न भनेर मैले हिजै लिएर गाजर चाहिँ टक्कसँगले राखेको थिएँ र आकृतिले चाहिँ पखाल पुखुल गर्दैछिन् अनि दुध पनि टक्क आइसकेको छ। अब एकछिनपछि चाहिँ रेडी हुन्छ हाम्रो गाजरको हलुवा है त। गाजरहरू काटेर पनि आकृतिले चाहिँ हालिसकेँ टक्कसँगले। यहाँ चाहिँ आकृति छ नि त, म चाहिँ यहाँबाट टक्क हेर्दैछु होइन, यस्तो कटिङ हानेको क्या यसले, तपाईँहरू हेर्न सक्नुहुन्छ टक्कसँगले। यसलाई अब काट्ने अब केले काट्नु थाहा छैन होइन। मैले चाहिँ यो साइडको भागले आकृतिले मजाले गरेँ। अहिले म चाहिँ बाहिर छु नि त अब एकछिन एउटा कामको लागि र 5-10 मिनट त पाकिहाल्छ। अनि टेस्ट गरेर म तपाईँहरूलाई भन्छु कस्तो भएको रहेछ आजको गाजरको हलुवा। सो साथीहरू, यहाँ चाहिँ गाजरको हलुवा पाकेर रेडी भइसकेर चाहिँ टक्कसँगले अब टेस्ट गरिदिउँ है त कस्तो भएछ। कहिले खानुभयो त गाजरको हलुवा तपाईँले?
अहिले खाँदैछु त।
हामीले चाहिँ कसैले पनि खाइएको थिएन यो गाजरको हलुवा, त्यही भएर आज चाहिँ यसो ट्राई गरिदिउँ न भनेर बनाएको, दामी हुँदो रहेछ। कस्तो मिठो भएछ यार। कस्तो भएछ टेस्ट भन त लु चाखेर।
मिठो हुँदैन।
टेस्टी।
डेडीले चाहिँ यति धेरै दिइरहेको थियो, डेडीलाई पुरै खाइसकेर पनि यता कुदिसक्नुभयो बाहिर। तल काम हुँदैछ नि त, त्यो हेर्नको लागि जानुभयो डेडी चाहिँ। आकृति र म चाहिँ यहाँ खाँदैछु। दामी भएको छ यार गाइस, तपाईँहरू पनि घरमा बनाएर ट्राई गर्नु होला if try गर्नुभएको छैन भने चाहिँ। सो साथीहरू, यहाँ चाहिँ ड्रम काटेर रेडी भइसकेको रहेछ। यहाँ टक्कसँगले हेर्नु, अघि त्यहाँ दाई रेलिङको काम गर्न आउनुभएको थियो, अनि मैले त्यो मेसिनले काटिदिनु भनेर त्यो यसो यहाँ काटेर रेडी गरिदिनु भएछ। त्यहाँ एउटा ड्रम छ र आकृति चाहिँ यहाँ धनियाँ छर्नको लागि। र यहाँ चाहिँ अब मेरो काम भनेको ड्रममा माटो भर्ने, पहिले यसको पछाडि पल पार्नुपर्ने हुन्छ र यो माटो भर्नुपर्ने हुन्छ। र म चाहिँ यहाँ बसेर टक्क यसो विचार गर्दैछु कुन हिसाबले यसलाई पल पारौँ भनेर। र अब यसलाई म पल पार्छु। हेक्सो ब्लेड अघि मैले किनेर ल्याएर थिएँ, अब यसलाई यहाँ पल पार्नुपर्ने हुन्छ। अहिले त पल हुँदैन रहेछ। हेक्सो ब्लेडले चाहिँ पल पार्न सकिनँ मैले, र यो छुरीले रहेछन् आकृतिले। र अब यो छुरीले पल पार्नुपर्ने हुन्छ। यसरी यहाँ टक्क लाएर प्रेसर दिनुपर्छ यसरी। यो पल पार्दा पार्दा हात पनि पुरै यस्तो रातो भइसकिरहेछ साथीहरू। यहाँ हेर्नु, यहाँ एउटा पल र यहाँ एउटा पल पारेर चाहिँ दुईवटा पलले चाहिँ हुन्छ भनेर चाहिँ आकृतिले। अब यसमा माटो हाल्नुपर्ने हुन्छ है त साथीहरू। अब यहाँ माटो हाल्छु म टक्क लाएर। उ त्यसमा हालेर ल्याउ न, उ त्यो यसमा हाल्दै ल्याउ त, तगारीमा हाल्दै ल्याउ त, यहाँ हाल्नुपर्छ। ल साथीहरू, यसमा माटो भरिसकेर म टक्क तपाईँहरूलाई देखाउँछु है त। सो साथीहरू, बल्ल हामीले चाहिँ फाइनली यहाँ माटो भरिसक्यौँ। अहिले चाहिँ पुरै रात परिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि यहाँ चाहिँ मैले टक्कसँगले बिउहरू राखिरहेको छु अब रोप्ने। यसमा चाहिँ मुला रोप्ने र यसमा चाहिँ भेन्डी रोप्ने र आकृतिले त्यहाँ ल्याउँदैछन्, त्यसमा चाहिँ धनियाँ रोप्नुपर्ने हुन्छ। र अहिले चाहिँ पुरै रात परिसक्यो, हावा पनि पुरै चल्दैछ। अब छिटो छिटो गरेर यहाँ रोप्ने र तपाईँहरूलाई रोपेको देखाइराख्नु नपरोस् होइन, देखाइराख्नु नपर्ला। यो अलमोस्ट रात परिसक्यो र हावा पनि पुरै चलिरहेको छ। त्यही हो गाइस, आजको भिडियोलाई यतै व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ मैले भनिराख्नु नपरोस्, त्यही हो। ल बाई, टेक केयर।